यसअघि प्राधिकरणले गत असोज 9 गते सार्वजनिक सूचना जारी गर्दै मुख्य मुख्य सडक तथा राजमार्गमा जोडिएका व्यापारिक भवन, सुपरमार्केट, सिनेमा हल, पार्क, विश्वविद्यालय, सरकारी निकाय, होटल तथा रेस्टुरेन्टका पार्किङ स्थलमा जग्गा बाहेकको सम्पूर्ण लागत प्राधिकरणको हुने गरी 50वटा चार्जिङ स्टेसन राख्न इच्छुक व्यक्ति तथा संस्थालाई निवेदन दिन आग्रह गरेको थियो। चार्जिङ स्टेसन कहाँ कहाँ राख्ने भन्ने कुरा टुङ्गो लाग्न बाँकी नै छ। उपत्यकाभित्र 25 र उपत्यका बाहिर 25वटा चार्जिङ स्टेसन राख्ने प्राधिकरणको योजना रहेको छ। हरेक प्रदेशमा कम्तीमा 2वटा चार्जिङ स्टेसन रहने गरी उपत्यका बाहिर झापा, विराटनगर, जनकपुर, चितवन, बुटोल, पोखरा, नेपालगञ्ज र धनगढी लगायतका ठाउँमा चार्जिङ स्टेसन राख्ने प्राधिकरणको योजना हो। चार्जिङ स्टेसनमा पेट्रोल पम्पमा जस्तो मान्छे बसेर सेवा दिइरहनु पर्दैन। चार्जिङ स्टेसनमा पुगेर गाडी चार्ज गर्नु अघि सवारी साधनले कार्ड स्वाइप गरेर पैसा तिर्नुपर्छ। कति मिनेटसम्म वा कति रुपैयाँसम्मको चार्ज गर्ने हो त्यसै अनुसार पैसा काटिन्छ र गाडी चार्ज हुन्छ। समय वा पैसा बराबरको चार्जिङ पूरा भएपछि उक्त गाडी थप चार्ज हुँदैन। 50वटै स्टेसनको कन्ट्रोल पनि काठमाडौँबाटै हुनेछ। फागुन 23 गतेसम्म टेन्डरमा सहभागी हुने समय तोकिएको छ। त्यसपछि टेन्डर मूल्याङ्कनका लागि बढीमा 3 महिनामा समय लाग्नेछ। चार्जिङ स्टेसन राख्न सुरु गरिसकेपछि 6 महिनादेखि 1 वर्षभित्र लक्ष्य अनुसार चार्जिङ स्टेसन राखिसक्ने प्राधिकरणको योजना छ। एउटा चार्जिङ स्टेसनको लागत करिब 1 करोड रुपियाँसम्म पर्ने अनुमान छ। टेन्डर प्रक्रिया पूरा भएपछि 6 महिनादेखि 1 वर्षभित्र 50वटै चार्जिङ स्टेसन राखिसक्ने प्राधिकरणले जनाएको छ। ग्लोबल टेन्डरमा फागुन 23 गतेसम्म इच्छुक फर्मले आवेदन दिन सक्नेछन्।